प्रतिनिधि सभा सदस्य सांसद रुकेश रञ्जितले संसदमा बालेनको फोटो मात्रै टाँसेर पनि संसद चलाउनु पर्ने हुन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मध्यपुर थिमी नगर सम्मेलनको शनिबार भएको उद्घाटन समारोहमा सांसद रञ्जितले संसदमा बालेनजी आएनन् भनेर विरोध गर्नुको कुनै अर्थ नभएको बताए। उनले भने, बहस छलफल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा हुनुपर्ने हो कि बालेन आए आएनन् भनेर हुने हो। उनले विपक्षीले सरकारले गरेको कुनै पनि काममा खोट नभेटेपछि बालेन उपस्थितिको बारेमा मुद्दा उठाएको आरोप लगाएका छन्। बालेनजी काममा व्यस्त हुनुहुन्छ, अहिले उहाँ व्यस्त हुने समय पनि हो। विपक्षीहरूले केही कामै नपाएर विरोधको काम गरिरहेका छन्, उनको भनाइ रहेको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार गठन भएको छोटो अवधिमा गरिएको नवीनतम कार्यक्रमबाट जनतामा आशा जगाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लिखु गाउँपालिकाको प्रथम अधिवेशनलाई शनिबार लिखु 6 छहरेमा सम्बोधन गरेका मन्त्री डाक्टर तिमिल्सिनाले देश र जनतालाई हितमा राखेर सरकारले गरेका कार्यबाट सरकारी सेवा र सामाजिक न्यायको क्षेत्रमा भएका